बच्चाको आमा भइसकेपछि बल्ल थाहा भयो कि एउटा आमाले आफ्नो बच्चालाई, बच्चाहरूलाई कति निस्वार्थ मनले माया गर्दो रहेछ भनेर। बच्चाको लागि रात दिन र दिन रात होइन, आमा भइसकेपछि पाउन भन्दा नि हुर्काउन धेरै गाह्रो रहेछ। मान्छेले भन्छन् नि बच्चा नभएकोहरूलाई, बच्चा एउटा पाउन, बच्चा एउटा पाउन होइन, बिहे भइसकेपछि बच्चा मात्र पाऊ भनेर हुँदैन कि बच्चा पाइसकेपछि के के आफूले होइन हेर्नुपर्छ, के के गर्नुपर्छ सबै थाहा हुनु पर्यो। अनि मेन्टली प्रिपेयर हुनु पर्यो, फाइनेन्सियली स्ट्रङ हुनु पर्यो। अनि आफू एक्लैले मात्र बच्चालाई हुर्काउँछु भनेर हुँदैन रहेछ, सबै फ्यामिलीको सपोर्ट पनि चाहिन्छ। मलाई चाहिँ एकदमै हेल्प गर्नुभयो है मेरो सबै फ्यामिली मेम्बरहरूले। म एक्लैले सक्ने पोसिबल नै थिएन। फेरि दुई दुईजना पाएँ होइन, एउटा हुर्काउन त कति गाह्रो हुन्छ आजकलको जमानामा। त्यो पहिलाकोहरूले पाँच छजना कसरी हुर्काउँछ होला जस्तो लाग्छ कि आफूले दुइटा त यति गाह्रो भयो। उफ, म त अब छ नि के भन्न मन लाग्यो भने नि, छोरी पायो भने छोरा एउटा चाहिन्छ नि भन्छन्, छोरा पायो भने छोरी एउटा पनि चाहिन्छ नि भन्छन्। तर आजकलको जमानामा छोरा छोरी एउटै हो होइन। आफूले राम्रो संस्कार, राम्रो हुर्काइ होइन गर्न सक्यो भने त्यही ठुलो कुरा हुन्छ जस्तो लाग्यो आफ्नोलाई होइन। अब पाएको चिजमै खुसी हुनुपर्छ जस्तो फिल आयो है मलाई त। अब जे छ म त्यसैमा खुसी छु, छोरा होस् या छोरी होस्। मेरो दुईजना छोरीहरू मेरो लागि God gifted. Thank you God.